सम्पूर्णमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्स्पायर जेनरल नलेजमा स्वागत छ। आज पनि म शिक्षक सेवा आयोग निम्नमाध्यमिक तहको अध्यापन अनुमति पत्र तयारी गरेर बसिरहनुभएका सर मिसहरूलाई मध्यनजर गरी निम्नमाध्यमिक तहको अध्यापन अनुमति पत्रको नमुना सेट-१५ लिएर आइसकेको छु। हुन्छ त साथीहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, बालमैत्री विद्यालय मापदण्ड अनुसार विद्यार्थीको प्रयोग गर्ने डेस्कको चौडाइ कति अपेक्षा गरिएको छ? अप्सन क 16 इन्च, अप्सन ख 16.5 इन्च, अप्सन ग 18 इन्च, अप्सन घ 19 इन्च। यसको सही उत्तर रहेको छ अप्सन ग 18 इन्च। प्रश्न नम्बर 2 मा रहेको छ, अध्यापन अनुमति पत्रको पाठ्यक्रम 2078 कहिले सार्वजनिक गरेको हो? अप्सन क विक्रम सम्वत 2078 चैत्र 2 गते, अप्सन ख विक्रम सम्वत 2078 चैत्र 4 गते, अप्सन ग विक्रम सम्वत 2078 चैत्र 1 गते, अप्सन घ विक्रम सम्वत 2078 चैत्र 10 गते। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2078 चैत्र 2 गते। प्रश्न नम्बर 3 मा रहेको छ, सफ्ट स्किल व्यवहार उपयोगी हुन्छ भने हार्ड स्किलको स्वरूप कस्तो हुन्छ? अप्सन क बहुव्यवहार उपयोगी, अप्सन ख दैनिक उपयोगी, अप्सन ग शैक्षिक सहायता, अप्सन घ प्राविधिक सहयोगी। यसको सही उत्तर रहेको छ अप्सन घ प्राविधिक सहयोगी। प्रश्न नम्बर 4 मा रहेको छ, सूचना र प्रविधिको माध्यमबाट अनौपचारिक शिक्षाको पहुँच व्यापक बनाइनेछ भन्ने नीति केमा समावेश गरिएको छ? अप्सन क अनौपचारिक शिक्षा नीति 2063, अप्सन ख नेपालको संविधान 2072, अप्सन ग स्थानीय सरकार सञ्चालन ऐन 2074, अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन क अनौपचारिक शिक्षा नीति 2063। प्रश्न नम्बर 5 मा रहेको छ, परीक्षणको साधन स्पष्ट, दोहोरो अर्थ नलाग्ने र समान उत्तर आउने खालको छ भने उक्त साधनमा कुन गुण भएको मानिन्छ? अप्सन क विश्वसनीयता, अप्सन ख वैधता, अप्सन ग विविधीकरण, अप्सन घ वस्तुनिष्ठता। यसको सही उत्तर रहेको छ अप्सन क विश्वसनीयता। प्रश्न नम्बर 6 मा रहेको छ, निरन्तर शिक्षा तहको समय अवधि कति हो? अप्सन क 4 महिना, अप्सन ख 3 महिना, अप्सन ग 6 महिना, अप्सन घ 7 महिना। यसको सही उत्तर रहेको छ अप्सन क 4 महिना। प्रश्न नम्बर 7 मा रहेको छ, शिक्षकले शिक्षण गर्नु पूर्व मुख्यतया कुन पक्षमा ध्यान दिनुपर्छ? अप्सन क गृहकार्यमा, अप्सन ख शैक्षिक सामग्रीमा, अप्सन ग कक्षा कोठा व्यवस्थापनमा, अप्सन घ विद्यार्थीको पोसाकमा। यसको सही उत्तर रहेको छ अप्सन ग कक्षा कोठा व्यवस्थापनमा। प्रश्न नम्बर 8 मा रहेको छ, भरिपरि आउने बिदा शिक्षकले वर्षभरिमा कति दिन पाउने व्यवस्था रहेको छ? अप्सन क 5 दिन, अप्सन ख 6 दिन, अप्सन ग 8 दिन, अप्सन घ 10 दिन। यसको सही उत्तर रहेको छ अप्सन ख 6 दिन। प्रश्न नम्बर 9 मा रहेको छ, प्रभावकारी सिकाइमा द्वन्द्वलाई नकार्न मिल्दैन भन्ने मनोवैज्ञानिक को हुन्? अप्सन क स्किनर, अप्सन ख थर्नडाइक, अप्सन ग बान्दुरा, अप्सन घ प्याभलभ। यसको सही उत्तर रहेको छ अप्सन ख थर्नडाइक। प्रश्न नम्बर 10 मा रहेको छ, सामान्यतया कुनै कार्यलाई मजबुत बनाउन सहयोग पुर्याउने कार्य कुन हो? अप्सन क सम्बल वा पुनर्बल, अप्सन ख उत्तेजना, अप्सन ग विकास, अप्सन घ सन्तुलन। यसको सही उत्तर रहेको छ अप्सन क सम्बलन र पुनर्बल। प्रश्न नम्बर 11 मा रहेको छ, सिकाइको अपवादमा के पर्दछ? अप्सन क चराले उड्नु, अप्सन ख बाघले मासु खानु, अप्सन ग माछा पानीमा पौड्नु, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 12 मा रहेको छ, नेतामा सम्पूर्ण अधिकार केन्द्रित हुने नेतृत्व कुन हो? अप्सन क स्वतन्त्र, अप्सन ख प्रजातान्त्रिक, अप्सन ग निरङ्कुश, अप्सन घ सहभागितामूलक। यसको सही उत्तर रहेको छ अप्सन ग निरङ्कुश। प्रश्न नम्बर 13 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले कुनै विद्यालयको अवधारणा राखेको छैन। कुन विद्यालयको अवधारणा राखेको छैन? अप्सन क सामुदायिक, अप्सन ख विशेष, अप्सन ग संस्थागत, अप्सन घ गुठी र सहकारी। यसको सही उत्तर रहेको छ अप्सन ख विशेष। प्रश्न नम्बर 14 मा रहेको छ, समाज परिवर्तनको स्रोत कुन हो? अप्सन क विज्ञान र प्रविधि, अप्सन ख भौगोलिक र अवस्थिति, अप्सन ग संस्कृति, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 15मा रहेको छ, शैक्षिक जनशक्ति विकास केन्द्रको सञ्चालन गर्ने गरेको तालिममा तलको कुन पर्दथ्यो? अप्सन क शिक्षक तालिम कार्यक्रम, अप्सन ख व्यवस्थापन तालिम कार्यक्रम, अप्सन ग प्रशिक्षक प्रशिक्षण कार्यक्रम, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 16मा रहेको छ, हाल अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पूर्णाङ्क कति रहेको छ? अप्सन क 50, अप्सन ख 100, अप्सन ग 75, अप्सन घ 90। यसको सही उत्तर रहेको छ अप्सन ख 100। प्रश्न नम्बर 17मा रहेको छ, अध्यापन अनुमति पत्र परीक्षामा उम्मेदवार हुन कति वर्ष पुग्नुपर्ने व्यवस्था रहेको छ? अप्सन क 18 वर्ष उमेर पुगेको, अप्सन ख 17 वर्ष उमेर पुगेको, अप्सन ग 16 वर्ष उमेर पुगेको, अप्सन घ 18 वर्ष उमेर नपुगेको। यसको सही उत्तर रहेको छ अप्सन क 18 वर्ष उमेर पुगेको। प्रश्न नम्बर 18मा रहेको छ, शैक्षिक गुणस्तर उच्च हुन नसक्नुका कारण कुन हो? अप्सन क शिक्षा प्रशासनमा भ्रष्टाचारले प्रश्रय पाउनु, अप्सन ख शिक्षामा राज्यको न्यून लगानी, अप्सन ग शिक्षकहरूलाई पर्याप्त तालिम नदिनु, अप्सन घ क र ख दुवै। यसको सही उत्तर रहेको छ अप्सन घ क र ख दुवै। प्रश्न नम्बर 19मा रहेको छ, संस्थागत विद्यालयले विद्यालयमा भर्ना भएका कुल विद्यार्थी सङ्ख्याको कम्तीमा कति प्रतिशत नघट्ने गरी तोकिए बमोजिम विपन्न, अपाङ्ग, महिला, दलित वा जनजाति विद्यार्थीलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्नेछ? अप्सन क 5%, अप्सन ख 10%, अप्सन ग 15%, अप्सन घ 20%। यसको सही उत्तर रहेको छ अप्सन ख 10%। प्रश्न नम्बर 20मा रहेको छ, जनगणना 2078 अनुसार नेपालको साक्षरता कति रहेको छ? अप्सन क 65%, अप्सन ख 65.9%, अप्सन ग 69.4%, अप्सन घ 75.1%। यसको सही उत्तर रहेको छ अप्सन ग 69.4%। प्रश्न नम्बर 21मा रहेको छ, स्थानीय पाठ्यक्रम प्रारूप 2071 कहिले जारी भएको? अप्सन क विक्रम सम्वत 2071 फागुन 21 गते, अप्सन ख विक्रम सम्वत 2072 असोज 23 गते, अप्सन ग विक्रम सम्वत 2071 असार 30 गते, अप्सन घ विक्रम सम्वत 2071 साउन 30 गते। यसको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2071 असार 30 गते। प्रश्न नम्बर 32मा रहेको छ, The Basic Principles of Curriculum and Instruction पुस्तक कसले लेखेका हुन्? अप्सन क टेलर, अप्सन ख टाबा, अप्सन ग हुइब्लर, अप्सन घ स्किलबेक। यसको सही उत्तर रहेको छ अप्सन क टेलर। प्रश्न नम्बर 23मा रहेको छ, पाठ्यक्रमलाई एक निश्चित स्वरूप प्रदान गर्ने तत्त्व कुन हो? अप्सन क उद्देश्य, अप्सन ख मूल्याङ्कन, अप्सन ग सिकाइ र अनुभव, अप्सन घ विषयवस्तु। यसको सही उत्तर रहेको छ अप्सन घ विषयवस्तु। प्रश्न नम्बर 24मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा 4 देखि 5मा मातृभाषा स्थानीय विषयको वार्षिक कार्यघण्टा कति रहेको छ? अप्सन क 128 घण्टा, अप्सन ख 86 घण्टा, अप्सन ग 160 घण्टा, अप्सन घ 96 घण्टा। यसको सही उत्तर रहेको छ अप्सन क 128 घण्टा। प्रश्न नम्बर 25मा रहेको छ, असल सार्वजनिक सेवा प्रवाह केसँग सम्बन्धित छ? अप्सन क प्रजातन्त्र, अप्सन ख राज्यसँग, अप्सन ग सुशासन, अप्सन घ सुव्यवस्था। यसको सही उत्तर रहेको छ अप्सन ग सुशासन। प्रश्न नम्बर 26मा रहेको छ, शिक्षण सिकाइ क्रियाकलापको अन्तमा मूल्याङ्कन गर्नुपर्दछ भन्ने मूल्याङ्कन केमा आधारित हुन्छ? अप्सन क क्षमता, अप्सन ख गुण तथा उत्प्रेरणा, अप्सन ग महत्त्व, अप्सन घ उद्देश्य। यसको सही उत्तर रहेको छ अप्सन घ उद्देश्य। प्रश्न नम्बर 27मा रहेको छ, शिक्षण क्षेत्रमा पूर्व निर्धारित उद्देश्यहरू हासिल गर्न भौतिक तथा आर्थिक स्रोत साधनलाई कुशल रूपमा परिचालन गर्ने प्रक्रियालाई के भनिन्छ? अप्सन क शैक्षिक व्यवस्थापन, अप्सन ख शैक्षिक सुशासन, अप्सन ग शैक्षिक नेतृत्व, अप्सन घ सिकाइ सङ्गठन। यसको सही उत्तर रहेको छ अप्सन क शैक्षिक व्यवस्थापन। प्रश्न नम्बर 28मा रहेको छ, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको भूमिका कस्तो हुनुपर्छ? अप्सन क शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसर प्रदान गर्ने, अप्सन ख विद्यार्थीमा नेतृत्व लिने समान अवसरको सिर्जना गर्ने, अप्सन ग विद्यार्थीमा भएको बहुप्रतिभाको खोजी गर्ने, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 29मा रहेको छ, मामला अध्ययनले के गर्दछ? अप्सन क समस्या समाधान गर्न जिम्मेवार बनाउँछ, अप्सन ख भविष्यको ऐनाको काम गर्छ, अप्सन ग समस्या समाधानका लागि सुझाव दिन्छ, अप्सन घ तत्काल समस्या समाधान गर्छ। यसको सही उत्तर रहेको छ अप्सन ग समस्या समाधानका लागि सुझाव दिन्छ। प्रश्न नम्बर 30मा रहेको छ, कार्यमूलक अनुसन्धान कसले प्रतिपादन गरेका हुन्? अप्सन क किलप्याट्रिक, अप्सन ख स्पेन्सर, अप्सन ग हेनरी फोवल, अप्सन घ कुर्ट लेभिन। यसको सही उत्तर रहेको छ अप्सन ग कुर्ट लेभिन। प्रश्न नम्बर 31मा रहेको छ, व्यावहारिक अनुसन्धान कस्तो प्रकृतिको हुन्छ? अप्सन क समस्या उन्मुख, अप्सन ख पुरा गर्न नसकिने, अप्सन ग बढी काल्पनिक, अप्सन घ परम्परागत शैली। यसको सही उत्तर रहेको छ अप्सन क समस्या उन्मुख। प्रश्न नम्बर 32मा रहेको छ, विषयवस्तुहरूको सङ्गठन गर्ने क्षमताको मूल्याङ्कन गर्न कुन प्रश्न उपयोगी हुन्छ? अप्सन क संक्षिप्त उत्तरात्मक प्रश्न, अप्सन ख विषयगत प्रश्न, अप्सन ग वस्तुगत प्रश्न, अप्सन घ मौखिक प्रश्न। यसको सही उत्तर रहेको छ अप्सन ख विषयगत प्रश्न। प्रश्न नम्बर 33मा रहेको छ, मनोवैज्ञानिक समस्याहरू पहिचान गर्न कुन मूल्याङ्कनको तरिका प्रयोग गरिन्छ? अप्सन क निदानात्मक मूल्याङ्कन, अप्सन ख स्थान निर्धारण मूल्याङ्कन, अप्सन ग निर्णयात्मक मूल्याङ्कन, अप्सन घ निर्माणात्मक मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन क निदानात्मक मूल्याङ्कन। प्रश्न नम्बर 34मा रहेको छ, विद्यार्थीको सिकाइ अवस्था पत्ता लगाउने क्रममा सबैभन्दा पहिले के गरिन्छ? अप्सन क मापन, अप्सन ख आकलन, अप्सन ग परीक्षण, अप्सन घ लेखाजोखा। यसको सही उत्तर रहेको छ अप्सन ग परीक्षण। प्रश्न नम्बर 35मा रहेको छ, एकाइ परीक्षाका लागि तलका मध्ये कुन मूल्याङ्कनको तरिका प्रयोग गरिन्छ? अप्सन क निदानात्मक मूल्याङ्कन, अप्सन ख स्थान निर्धारण मूल्याङ्कन, अप्सन ग निर्णयात्मक मूल्याङ्कन, अप्सन घ निर्माणात्मक मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन घ निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 36मा रहेको छ, निश्चित नियमको आधारमा सङ्ख्यात्मक अभिव्यक्ति गर्नु हो। अप्सन क मूल्याङ्कन, अप्सन ख परीक्षण, अप्सन ग आकलन, अप्सन घ मापन। यसको सही उत्तर रहेको छ अप्सन घ मापन। प्रश्न नम्बर 37मा रहेको छ, समस्या समाधान विधिलाई कुन विधि अन्तर्गत राखिन्छ? अप्सन क शिक्षक केन्द्रित विधि, अप्सन ख विद्यार्थी केन्द्रित विधि, अप्सन ग परियोजना विधि, अप्सन घ अन्तर्क्रियात्मक विधि। यसको सही उत्तर रहेको छ अप्सन ख विद्यार्थी केन्द्रित विधि। प्रश्न नम्बर 38मा रहेको छ, रेडियो, क्यासेट प्लेयर जस्ता शैक्षिक सामग्रीलाई कस्ता सामग्री भनिन्छ? अप्सन क श्रव्य, अप्सन ख मुद्रित सामग्री, अप्सन ग श्रव्य दृश्य, अप्सन घ स्थानीय शैक्षिक सामग्री। यसको सही उत्तर रहेको छ अप्सन क श्रव्य सामग्री। प्रश्न नम्बर 39मा रहेको छ, शिक्षण विधि छनौट गर्दा कुन पक्षमा ध्यान दिनु पर्दछ? अप्सन क शिक्षकको योग्यता, अप्सन ख विद्यार्थी सङ्ख्या, अप्सन ग स्रोत साधनको उपलब्धता, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 40मा रहेको छ, शिक्षक केन्द्रित विधिमा शिक्षकले समग्र क्रियाकलापको कति प्रतिशत क्रियाकलाप गर्दछन्? अप्सन क 70%, अप्सन ख 75%, अप्सन घ 90%, अप्सन घ 100%। यसको सही उत्तर रहेको छ अप्सन ग 90%। प्रश्न नम्बर 41मा रहेको छ, तलका मध्ये दद्दत भोलाटाइल मेमोरी हो। अप्सन क रोम, अप्सन ख हार्ड डिस्क, अप्सन ग ऱ्याम, अप्सन घ एसएसडी। यसको सही उत्तर रहेको छ अप्सन ग आरएएम, रम अथवा ऱ्याम। प्रश्न नम्बर 42मा रहेको छ, मल्टिमिडियामा तलका मध्ये के के पर्दछ? अप्सन क किबोर्ड, अप्सन ख एनिमेसन, अप्सन ग भिडियो, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 43मा रहेको छ, तलका मध्ये कुन चाहिँ इमेल एड्रेसको फर्म्याट सही छ? अप्सन क name@website@intro, option ख name@website@intro, option ग name@intro, option घ name@website intro। यसको सही उत्तर रहेको छ अप्सन घ name@website.intro। प्रश्न नम्बर 44मा रहेको छ, समूहमा नमिल्ने कुन हो? अप्सन क सारङ्गी, अप्सन ख गिटार, अप्सन ग मादल, अप्सन घ भिडा। यसको सही उत्तर रहेको छ अप्सन ग मादल। प्रश्न नम्बर 45मा रहेको छ, किला is to फलाम is to के फलाम बराबर कमिज is to what? Option क कपास, अप्सन ख सुरुवाल, अप्सन ग पहिरन, अप्सन घ भोटो। यसको सही उत्तर रहेको छ अप्सन क कपास। 46 नम्बरमा रहेको छ, 16%लाई भिन्नमा लैजाँदा कति हुन्छ? अप्सन क 4/20, अप्सन ख 4/35, अप्सन ग 4/25, अप्सन घ 2/60। यसको सही उत्तर रहेको छ अप्सन ग 4/25।
प्रश्न नम्बर 47 मा रहेको छ, प्राथमिक तहका कक्षाहरूमा उपयुक्त मानिने पद्धति तलका मध्ये कुन हो? अप्सन क कक्षा शिक्षण, अप्सन ख बहुकक्षा शिक्षण, अप्सन ग विषय शिक्षण, अप्सन घ बहुवर्ग शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन क कक्षा शिक्षण। प्रश्न नम्बर 48 मा रहेको छ, बहुकक्षा शिक्षणमा तलका मध्ये के लागू हुँदैन? अप्सन क दुईजना शिक्षकले एउटा कक्षामा पढाउने, अप्सन ख एउटा शिक्षकले दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरू एउटै कक्षामा, अप्सन ग विभिन्न कक्षागत समूह बनाई अध्ययन गरिने, अप्सन घ एउटै समूहमा विभिन्न कक्षाका विद्यार्थी हुने। यसको सही उत्तर रहेको छ अप्सन क दुईजना शिक्षकले एउटा कक्षामा पढाउने। प्रश्न नम्बर 49 मा रहेको छ, बहुकक्षा बहुस्तर नेपालमा कुन जिल्लाबाट सुरु भएको हो? अप्सन क दोलखा, अप्सन ख सिन्धुपाल्चोक, अप्सन ग काभ्रेपलाञ्चोक, अप्सन घ चितवन। यसको सही उत्तर रहेको छ अप्सन ख सिन्धुपाल्चोक। प्रश्न नम्बर 50 मा रहेको छ, एमजीएमएल कुन संस्थाले सुरुवात गरेको असल अभ्यास हो? अप्सन क रिभर, अप्सन ख रेकर्ड हब, अप्सन ग माउन्टेन, अप्सन घ अल्पाइन। यसको सही उत्तर रहेको छ अप्सन क रिभर। हुन्छ त रिभर। हुन्छ त साथीहरू, आजको विषयवस्तु कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजलाई बिदा हुन्छु। नमस्कार।